क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म माइला पुन, हाल म दुबईमा छु। मैले पनि आज मसँग एउटा सत्य अनौठो रहस्यमय घटना लेखेर पठाएको छु। जुन घटना सुनिसकेपछि सबैजनालाई एकदमै अचम्म अनि अनौठो लाग्नेछ। हुन त यस्तो घटना मैले पनि आफ्नै कानबाट धेरैजनासँग घटेको मैले सुनेको थिएँ। आफैसँग पनि यस्तो घटना घटिसकेपछि त्यहाँबाट थाहा भयो कि यस्तो रहस्यमय घटना साँच्चीकै हुने रहेछ। घटना आजभन्दा यस्तै 14 वर्ष अगाडिको हो। त्यो बेला म आफ्नो गाउँबाट इन्डिया गएको थिएँ। इन्डियामा म पटनामा एक फ्याक्ट्रीमा काम गर्थेँ। त्यहाँ काम गर्दा केही वर्षपछि मलाई यस्तो अनौठो घटना घट्यो। फ्याक्ट्रीको काम गर्दा गर्दै त्यसरी नै समय बित्दै थियो। एक दिन चाहिँ के भयो भन्दा दिउँसो म सुतिरहेको थिएँ। बिदा भएको हुनाले केही काम नभएको हुनाले सुत्दै थिएँ कि मलाई सपना आयो। त्यो सपना एकदमै अनौठो थियो। म त्यो बेला 5 वर्ष वा 6 वर्षको बच्चा जस्तो थिएँ। त्यो सपनामा त्यो सानो बच्चा म हो कि को हो मलाई थाहा भएन। त्यो बच्चा चाहिँ खेल्दै थियो। खेल्दा खेल्दै अचानक म बिउजेँ। बिउजिसकेपछि मलाई त खासै केही पनि लागेन। ओहो, सपना आएको रहेछ भन्दै म बिउजेँ। त्यसपछि म आफ्नो कामतिर लागेँ। यस्तै मलाई थाहा छैन कति समयपछि होला, झन्डै 2 हप्ता वा 1 हप्तापछि मलाई फेरि सपना आयो। त्यो बेला चाहिँ म रातिको खाना खाइसकेपछि सुतिरहेको थिएँ कि अचानक मलाई सपना आयो। त्यो सपनामा चाहिँ त्यही सानो बच्चा, यस्तै 5-6 वर्षको बच्चा अब ठुलो हुँदै यस्तै 12 वा 13 वर्षको भएछ। त्यो बच्चा अलिअलि म जस्तो देखिँदै थियो। त्यो बच्चा अब आफ्नो साथीहरूसँग मैदानमा खेल्दै थियो। खेल्दा खेल्दै अचानक एकजना साथीले विवेक भनेर बोलाइसकेपछि म बिउजेँ। म बिउजिसकेपछि मलाई अनौठो लाग्यो। कस्तो अचम्मको सपना देखेछु, म जस्तै देखिने 12-13 वर्षको बच्चा भनेर मलाई अचम्म लाग्यो। त्यसपछि म आफ्नै काममा लागेँ। मलाई याद छैन कति समयपछि होला, जहाँसम्म मलाई लाग्छ यस्तै 1-2 हप्तापछि होला, मैले फेरि सपना देखेँ। म राति सुत्दै थिएँ कि मैले आफ्नो सपनामा त्यही बच्चा ठुलो हुँदै यस्तै 20-25 वर्षको युवा भएको देखेँ। त्यसपछि त्यो 20-25 वर्षको युवा आफ्नै काममा व्यस्त थियो। काम गर्दा गर्दै अब त्यो मान्छे गाडीमा चढी कुनै ठाउँमा जान लाग्यो। त्यो गाडीमा बस्ने मान्छेहरूको कसैको पनि मुख स्पष्ट मैले चिनिरहेको थिएन। त्यो मान्छेको आँखाबाट म सबैलाई हेर्दै थिएँ। त्यहाँबाट थाहा भयो कि त्यो मान्छे अरू कोही पनि नभइकन त्यो मान्छे म नै थिएँ। त्यसपछि बसमा बसी जाँदै थिएँ। दायाँ बायाँ एकदमै राम्रो दृश्य मैले देखेँ। मलाई लागिरहेको थियो कि म कुनै गाउँमा जाँदैछु। मलाई एकदमै खुसी लागिरहेको थियो। म गाडीमा चढी त्यो दायाँ बायाँको एकदमै राम्रो दृश्य हेर्दै रमाउँदै जाँदै थिएँ। एकछिनमा म एक ठाउँमा पुगेँ जुन चाहिँ गाउँ थियो। गाडीबाट ओर्लिसकेपछि म त्यो गाउँको बाटो हिँड्न थालेँ। त्यो ठाउँ एकदमै राम्रो थियो। हरियो वन जङ्गल अनि भिरपाखा। म त्यो सबै चिज हेर्दै एकदमै रमाउँदै म जाँदै थिएँ। एकछिनमा उकालो आयो। उकालो चढिसकेपछि ओह्रालो लाग्दै म एक बाटोमा पुगेँ। त्यो बाटोबाट अलिकति हिँडिसकेपछि त्यहाँ एउटा पानी खाने ठाउँ आउँछ। प्यास लागेको हुँदा म त्यहाँ गई पानी खाँदै थिएँ। अचानक मैले आफूभन्दा अगाडि एकजना मान्छे घाम ताप्दै गरेको मैले देखेँ। त्यो मान्छेलाई देख्दा मलाई कता कता त्यो मान्छेलाई कहाँ देखेको जस्तो लागिरहेको थियो। म पानी खाँदै त्यो मान्छेलाई हेर्दै थिएँ। त्यो मान्छेले पनि मलाई हेर्न थाल्यो। एकछिन त मलाई अनौठो लाग्यो। त्यसपछि मैले सोचेँ कि पक्कै पनि यो मान्छेले मलाई चिन्छ होला भन्दै अब म अगाडि बढेँ। अगाडि बढिसकेपछि त्यो मान्छेको नजिक पुगी मैले त्यो मान्छेलाई यस्तो भने, सुन्नुहोस् न, मैले तपाईँलाई कहाँ देखेको जस्तो लाग्यो, मैले ठम्याउन चाहिँ सकिनँ, मैले तपाईँलाई चिनेको जस्तो लागिरहेको छ, के तपाईँले मलाई चिन्नुहुन्छ? मैले यस्तो भनिसकेपछि त्यो मान्छेले आफ्नो टाउकोमा हात राख्दै एकछिन सोच्दै भन्नुभयो, मैले त तपाईँलाई चिनेको जस्तो लागेन, योभन्दा अगाडि कहीँ पनि देखेको जस्तो त लागेन, तपाईँ कहाँबाट आउनुभएको? त्यसपछि मैले त्यो मान्छेलाई भने कि म पटनाबाट आएको, पटनाको एक फ्याक्ट्रीमा म काम गर्छु, यो गाउँमा काम परेको हुँदा म फ्याक्ट्रीबाट यता आएको हुँ भनिसकेपछि त्यो मान्छेले मलाई भने कि माफ गर्नुहोला, मैले तपाईँलाई चिनिनँ, अहिले मलाई ढिलो हुँदैछ, मेरो काम जानुपर्नेछ, म जान्छु है भन्दै त्यो मान्छे आफ्नो बाटो छिटो छिटो लाग्न थाल्यो। म त त्यो मान्छेलाई हेर्दै बसेँ। मलाई लागिरहेको थियो कि त्यो मान्छेलाई मैले कहाँ देखेको छु। मैले ठम्याउन चाहिँ सकिरहेको थिएन। म धेरै बेरसम्म सोच्दै बसेँ। त्यो मान्छे आफ्नो बाटो लागिरहेको थियो, म हेर्दै थिएँ। माथिदेखि तलसम्म सेतो लुगा, सेतो प्यान्ट अनि सेतो जुत्ता। त्यसपछि अचानक मलाई याद आयो कि म त काम परेको हुँदा यो गाउँमा आएको हुँ भन्दै म अब फेरि त्यही बाटो लाग्न थालेँ। त्यो बाटो जाँदा जाँदै अब म सपनाबाट बिउजेछु। ओहो, कस्तो अनौठो सपना देखेछु, कति लामो सपना देखेछु भन्दै म अब उठ्दै ढिलो भएको हुनाले म कामतिर लाग्न थालेँ। मलाई खासै त्यस्तो केही पनि लागेन, एउटा सामान्य सपना जस्तै लाग्यो। मलाई अनौठो त तब लाग्यो कि जब यही सपना बारम्बार तीनचोटि मसँग दोहोरियो। यो सपना देखेको यस्तै केही हप्तापछि मैले फेरि त्यही सपना देखेँ। सपनामा त्यही 20-25 वर्षको म बसमा बस्दै त्यही गाउँमा जाने। त्यो गाउँमा गइसकेपछि त्यो बाटो पुगिसकेपछि पानी खाँदै गर्दा त्यही मान्छे देख्ने अनि त्यो सेतो लुगा लगाएको मान्छेलाई म बोल्न जान्छु। त्यसपछि त्यो मान्छेले चिन्दिन भन्दै आफ्नो बाटो लाग्छ। त्यसपछि म बिउजन्छु। त्यही सपना मैले तीनचोटि देखेँ। त्यो तीनचोटि सपना देखिसकेपछि मलाई एकदमै अनौठो अनि अचम्म लाग्यो। योभन्दा अगाडि मलाई कहिले पनि त्यस्तो भएको थिएन। मैले एउटै सपना धेरैचोटि देखेकै थिएन। मैले आफूसँगै काम गर्ने साथीलाई मैले यो घटना सुनाएँ। मैले आफूसँग त्यस्तो घटना घटेको सुनाइसकेपछि साथीलाई पनि एकदमै अचम्म लागेछ। उसले पनि भन्न थाल्यो कि एउटै सपना जहिले पनि नदेख्नु पर्ने हो, के भएको होला है भन्दै ऊ पनि अचम्म मान्दै थियो। तीनचोटिको अन्तिम पटक मैले त्यो सपना देखेँ। त्यसपछि त्यो सपना मैले देख्नै छोडेँ। त्यो सपना आउनै छोड्यो। यसरी नै समय बित्दै थियो फ्याक्ट्रीको काम गर्दा गर्दै। अलि लामो समयपछि साथी अनि म पटनाकै एक गाउँमा जाने भयौँ, फ्याक्ट्रीकै काम परेको हुनाले। हामी दुवैजना पटनाबाट गाडी चढी त्यो गाउँमा हामी जान थाल्यौँ। बाटोमा जाँदै गर्दा एकदमै रमाइलो लागिरहेको थियो। भिर पाखा, हरियो वनजङ्गल सबैदेखि एकदमै रमाइलो लाग्दै थियो। साथी अनि म दुवैजना कुराकानी गर्दै हामी जाँदै थियौँ। त्यो बेला मलाई खासै केही पनि लागेन, त्यस्तो केही सोच पनि आएन। साथी अनि म हामी दुवैजना आफ्नै तालमा जाँदै थियौँ। एक ठाउँमा पुगिसकेपछि हामी बसबाट झर्दै अब आफ्नो बाटो लाग्यौँ। हामी हिँड्दै थियौँ कि एक ठाउँमा पुग्यौँ जहाँ उकालो छ। उकालो चढिसकेपछि ओह्रालो आउँछ। त्यसपछि एकछिन हिँडिसकेपछि एक ठाउँमा पानी खाने ठाउँ आउँछ। त्यो पानी खाने ठाउँ देखिसकेपछि दुवैजनालाई प्यास लागेको हुँदा हामी त्यहाँ गयौँ। हामी पानी खाँदै थियौँ कि अचानक मैले आफूबाट अलि टाढा एकजना सेतो लुगा लगाएको मान्छे मैले देखेँ। जब हामी उकालो चढ्दै झरिसकेपछि हामी आफ्नो बाटो लागिरहेका थियौँ, मलाई अचानक त्यो ठाउँमा म पहिला गएको जस्तो महसुस हुँदै थियो। खोइ किन हो किन मलाई त्यस्तो अचानक सोच आयो।
मैले ठम्याउन भनी सकिनँ। मलाई लागिरहेको थियो यो ठाउँमा म पहिला आएको छु, धेरै पहिला। जब मैले त्यो सेतो लुगा लगाएको मान्छेलाई देखेँ, अचानक कान त बज्न पो थाल्यो। टिन्न गरी बजेको मैले सुने। त्यसपछि टाढाबाट दिमागमा बाणले हानेको जसरी त्यो मैले सबै देखेको सपना झ्याप झ्याप दिमागमा आउन थाल्यो। म जुन ठाउँमा थिएँ, मैले जसलाई देखेको थिएँ, त्यो सबै त मैले सपनामा देखेको थिएँ। अचानक सबै दिमागमा आउन थाल्यो। म त केही पनि बोल्नै सकिनँ। म त ट्वाल्ल पर्दै बसेछु, सोचेको सोचै भएछु। अचानक साथीले के भयो भनिसकेपछि बल्ल मलाई होस आएको जस्तो भयो। त्यसपछि मैले साथीलाई सबै सुनाएँ। साथी पनि अचम्म मान्यो। साथीले पनि एकछिन सोचिसकेपछि, हो त, तिमीले जस्तो घटना सुनाएको थियो त्यो सपना त विपनामा त्यस्तै भएछ त भन्दै ऊ पनि अचम्म मान्यो। म त्यो घाम ताप्दै गरेको सेतो लुगा लगाएको मान्छेलाई हेर्दै थिएँ। जब त्यो मान्छे पछाडि फर्क्यो, मैले देखेँ कि त्यो मान्छेको मुख त्यही थियो जुन मैले सपनामा देखेको थिएँ। त्यसपछि मैले सोचेँ कि अब चाहिँ यो मान्छेसँग एकचोटि बोल्नै पर्छ भन्दै म अगाडि बढेँ। अगाडि बढिसकेपछि मैले त्यही भने, सपनामा जे भनेको थिएँ मैले त्यही भने। त्यसपछि त्यो मान्छेले पनि मलाई त्यही जवाफ दियो। उसले पनि भने कि माफ गर्नुहोला, मैले तपाईँलाई चिनिनँ, अहिले मलाई ढिलो हुँदैछ, म जान्छु है। त्यो मान्छेले यस्तो भनिसकेपछि ऊ आफ्नो बाटो लाग्न थाल्यो। म अनि साथी हामी त हेरेको हेरै भएछौँ, केही बोल्नै सकेनौँ। मैले जस्तो सपनामा देखेको थिएँ त्यस्तै भयो। मलाई त्यो ठाउँमा म धेरै पहिला आएको जस्तो मलाई महसुस हुँदै थियो। त्यो ठाउँ अनि म बीच केही छ जस्तो मलाई लागिरहेको थियो। मलाई याद भने छैन, तैपनि त्यो ठाउँमा चाहिँ केही छ जस्तो मलाई लाग्दै थियो। एकछिनसम्म त साथी अनि म केही पनि बोल्नै सकेनौँ। त्यसपछि हामी आफ्नो बाटो लाग्यौँ अनि काम सकिसकेपछि हामी फेरि फर्कियौँ। बाटोमा फर्कँदा पनि बसमा हुँदा मैले सबै चिज याद गर्दै थिएँ। मैले सपनामा जस्तो देखेको थिएँ त्यो ठाउँ त्यस्तै थियो। साथीले भने कि पक्कै पनि तिमीसँग पुनर्जन्मको घटना घटेको हुनसक्छ, नभए त यस्तो कहिले पनि हुँदैन। यस्तो घटना मैले सुनेको छु अनि एउटा पहिलाको हिन्दी फिल्म पनि हेरेको थिएँ, त्यसमा पनि यस्तै घटना हुन्छ। मलाई पनि लाग्दै थियो कि पक्कै पनि त्यस्तो भएको हुनसक्छ, किन भन्दा मैले पनि यस्तो घटना सुनेको थिएँ अनि फिल्ममा पनि हेरेको थिएँ। त्यसपछि मैले यो घटना कति मान्छेहरूलाई सुनाएँ। कति मान्छेहरूले विश्वास गर्दै भने कि पक्कै पनि तिमीसँग पुनर्जन्मको घटना घटेको हुनसक्छ, अनि कति मान्छेहरूले विश्वास नै गर्न मानेनन्। कतिले भने कि यो पक्कै पनि आफै बनाएर भनेको घटना जस्तो छ भनेर मलाई भन्न थाल्यो। जे जस्तै भए पनि यो घटना एकदमै सत्य थियो। जुन सपनामा मैले देखेको थिएँ त्यो साँच्चीकै विपनामा पनि भएको थियो। अब पत्याउने नपत्याउने त्यो त मान्छेको हातमा छ। यो घटनापछि मलाई विश्वास लाग्यो कि यो संसारमा आत्मा कहिले पनि मर्दैन, आत्मा सधैँ जिउँदो हुन्छ। अहिले त म विदेशमा छु। विदेशमा आएको पनि धेरै वर्ष भइसकेको छ। अहिले पनि त्यो घटनालाई सम्झँदा मलाई एकदमै अचम्म लाग्छ। मलाई लाग्छ कि म कुनै दिन त्यही ठाउँमा जानेछु अनि त्यो ठाउँमा गइसकेपछि त्यो घटनालाई फेरि महसुस गर्नेछु। मलाई लाग्छ यो घटना सुनिसकेपछि क्रिपी टेल्समा पनि धेरैजनाले नपत्याउन सक्छ। तैपनि जे छ त्यही लेखेर पठाएको छु। आशा छ सबैले सुनिदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम मसली श्रेष्ठ। मेरो घर चाहिँ अरुण बस्तीमा हो। यो घटना बितेको 12 वर्ष भइसकेको छ। अहिले त म काठमाडौँमा बस्छु। त्यो घटना सम्झँदा हामीलाई अहिले पनि डर लाग्ने गर्दछ। मेरो परिवारमा हामी 4 दिदीबहिनी, 2 दाई अनि आमा बाबा बस्थ्यौँ। एक दिन बाबा कामबाट आउनुभयो। त्यसपछि हामी सबैजना खाना खाई सुत्यौँ। भोलिपल्ट हामी सबैजना उठ्यौँ। बाबा चाहिँ उठ्नु भएन। धेरै समय बित्दा पनि बाबा उठ्नु भएन। त्यसपछि हामीले बाबालाई उठाउन खोज्दा हामीले थाहा पायौँ कि बाबा त यो संसार छोडी जानुभएछ।
त्यसपछि भोलिपल्ट हामी सबैजनाले जुठो बारेर बसेका थियौँ। त्यसको केही बेरपछि साँझ पर्न थाल्यो। त्यो बेला समय यस्तै सायद 10 बजेको थियो होला। म अनि मेरो दाई दिदी हामी सबै छुट्टा छुट्टै बसेका थियौँ। त्यहाँ थुप्रै मान्छेहरू थियो। त्यसको एकछिनपछि बाहिर कसैले मलाई नानी नानी भनेको आवाज मैले सुने। हामी सबै सुतिसकेका थियौँ कि अचानक कोही कसैले नानी नानी भन्दै बोलाएको आवाज सुनिसकेपछि म उठेँ। मैले आफ्नो माइली दिदीलाई उठाएँ अनि बाहिर कोही कसैले बोलाउँदैछ भनिसकेपछि दिदीले पनि त्यो आवाज सुन्नुभएको थियो। हामीलाई डर लाग्ने हो कि भन्दै दिदीले लुकाउनु भएको थियो। त्यसपछि दिदी अनि हामी दुवैजनालाई डर लाग्न थाल्यो त्यो बाहिरको आवाज सुनि। त्यसपछि हामी दुवैजना बाहिर गई हेर्दा हामीले कोही पनि देखेनौँ। त्यसपछि हामी फर्की सुत्यौँ। त्यसको यस्तै 2 हप्तापछि होला हामी सबैजना खाना खाई सुतिसकेका थियौँ कि एकजना दाई चाहिँ सुत्नु भएको थिएन। दाईले अनौठो आवाज सुन्नुभएछ। त्यो आवाज तल भान्साबाट आउँदै थियो। कोही कसैले आगो फुकेको आवाज अनि बाहिरबाट बारीमा बारी खनेको आवाज। यस्तो आवाज सुनिसकेपछि दाईलाई एकदमै अनौठो लागेछ। अनि दाई उठी भान्सामा हेर्न जाँदा त्यहाँ कोही पनि थिएन। जब दाईले बाहिर गई हेर्नुभयो, दाईले जे देख्नुभयो त्यो देखि त दाईको सातो नै उडेछ। दाईले देख्नुभएछ कि कोही कालो देखिने मान्छे बारीमा खन्दै थियो। त्यसपछि दाईलाई एकदमै डर लागेको हुनाले केही बोल्नै सक्नु भएन। त्यसपछि छिट्टो आफ्नो कोठामा जानुभएछ। भोलिपल्ट यो सबै घटना सबैलाई सुनाइसकेपछि दाईलाई त एकदमै ज्वरो पो आउन थाल्यो। त्यसपछि नजिकैको कोही जान्ने मान्छे बोलाई फुकफाक गर्नुभयो। त्यसपछि जान्नेले जे भन्नुभयो त्यो सुनि त हामीलाई एकदमै अचम्म लाग्यो। सबैको सातो गए पनि हामीलाई बाबाको माया एकदमै लागिरहेको थियो। जान्नेले भन्नुभयो कि यो सबै तिम्रो बाबाले गर्नुभएको हो। बाबाको आत्माले अहिले पनि शान्ति पाएको छैन, उहाँको आत्मा भड्किँदैछ, त्यसैले शान्ति पूजा गर्नुपर्छ भनिसकेपछि हामी सबै मिली शान्ति पूजा गर्न थाल्यौँ। शान्ति पूजा सम्पन्न भइसकेपछि त्यो दिनदेखि त्यस्तो घटना कहिले पनि भएन। अब अर्को कथा। यो सत्य घटना मसँग घटेको थियो। यस्तै 2076 सालको घटना हो। त्यो बेला म 19 वर्षको थिएँ। म केही कामले दिदी कहाँ जानुपर्ने भयो। त्यहाँ जान यस्तै 27-28 मिनेट लाग्थ्यो। बाटोमा जाँदा जङ्गल आउँछ। त्यो जङ्गल कट्न यस्तै 10-12 मिनेट लाग्छ। म दिदीको घर गई फर्कँदा साँझको 7-8 बजिसकेको थियो। बाटोमा जाँदा जाँदै अब जङ्गल आयो। जङ्गलमा हिँडेको केही 6-7 मिनेटपछि मलाई कसैले पछ्याएको जस्तो महसुस भयो। त्यसपछि मैले यसो पछाडि फर्की हेर्दा त मैले देखेँ कि सेतो कपाल भएकी, हातमा लौरो अनि पहेँलो रङको साडी लगाएकी 60-62 वर्षको देखिने बुढी आमाईलाई मैले देखेँ। त्यो बुढी एकदमै अग्लो थियो, मानौ कि यस्तै 10-12 फुटको थियो होला। त्यसपछि मलाई एकदमै डर लाग्यो। मैले त केही बोल्नै सकिनँ। त्यसपछि म बेटोडले त्यहाँबाट भाग्न थालेँ। त्यसपछि त्यसले भने कि तँलाई म मारी छोड्छु, कहाँ भाग्छस्? यस्तो भनिसकेपछि त्यो बुढी त बिलायो। त्यसपछि म बेटोडले भागी केही मिनेटमा घर पुगेँ अनि सबैलाई यो घटना सुनाएँ। घटना सुनाइसकेपछि नजिकको धामी बाजे बोलाउनु भयो अनि धामी बाजेलाई देखाइसकेपछि उहाँले भन्नुभयो कि तिमीलाई एक प्रेत आत्माले भेटेको थियो। त्यसपछि धामी बाजेले मलाई फुकिदिनु भयो अनि केही दिनमा ठिक भयो। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, आज मैले पनि एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु। म काठमाडौँमा बस्छु। यो घटना घटेको यस्तै 9 वर्ष जति भयो होला। एकचोटि म राति घर फर्कँदै थिएँ। त्यो बेला म ट्याक्सीमा थिएँ। घडी हेर्दा यस्तै 12 बजिसकेको थियो होला। हामी नयाँ बानेश्वरको त्यो पुलको बाटो हुँदै आउँदै थियौँ कि अचानक त्यो सुनसान पुलको बाटोमा हामीले कोही केटी मान्छे रोएको आवाज सुन्यौँ। त्यो आवाज सुनिसकेपछि हामीलाई एकदमै अचम्म लाग्यो। त्यसपछि हामीले गाडी रोकी यताउति हेर्दा हामीले कोही पनि नदेखेपछि ड्राइभर दाइले यहाँ बस्नु ठिक छैन भन्दै छिटो गाडी चलाउन थाल्नुभयो। गाडी आफ्नै तालमा जाँदै थियो कि म झ्यालबाट हेर्दै थिएँ। अचानक मेरै झ्यालको सिसामा मैले एकजना केटीलाई देखेँ। त्यो केटीको मुख एकदमै बिग्रेको अनि माथिदेखि तलसम्म सेतो कपडा अनि लामो कपाल उडाउँदै आफ्नो मुख झ्यालमा टाँस्दै उडिरहेको मैले देखेँ। त्यसपछि म चिच्याउँदै उता फर्केँ। त्यो केटीलाई गाडी चलाउने दाइले पनि देख्नुभएको थियो। त्यसपछि दाइले गाडी बेसरी हाँक्नुभयो। केही छिनपछि उता हेर्दा हामीले त्यो केटीलाई देखेनौँ। आजसम्म पनि मलाई थाहा छैन कि त्यो मैले देखेको भूत त्यो साँच्चीकै हो कि वा अरू केही थियो।